ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल भदौ 17 गते सोमबार, तदनुसार 2/9/2024 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, जसरी तिमीलाई निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसै गरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय ल्याऊ। बाबा भन्दै हुनुहुन्छ, जसरी तिमीलाई निश्चय छ, हामी सबैलाई निश्चय छ बाबा ईश्वर सर्वव्यापी हुनुहुन्न, एक हुनुहुन्छ अनि उहाँ हाम्रो पिता हुनुहुन्छ। त्यसै गरी अरूलाई पनि यो कुरा सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय ल्याऊ, तपाईहरूको विचार के छ यसमा भनेर राय ल्याऊ भन्नुहुन्छ बाबा। प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन? बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन? उत्तरमा बाबा जब बच्चाहरूसँग मिल्नुहुन्छ अनि सोध्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला तिमी कहिल्यै मिलेका थियौ? यो प्रश्न बाबाले गर्नुहुन्छ हामी बच्चाहरूलाई, प्यारा बच्चाहरू, पहिला तिमीहरू मसँग कहिल्यै मिलेका थियौ? जुन बच्चाहरूले बुझेका छन् उनीहरूले तुरुन्तै भन्छन्, हो बाबा, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। जुन बच्चाहरूले बुझेका हुन्छन् बाबाले सोध्नु भएको प्रश्नलाई उनीहरूले तुरुन्तै भन्छन्, हो बाबा, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। जसले बुझेका छैनन् उनीहरू अल्मलिन्छन्, के भन्ने होला, कहिले मिलेको कुरा गर्नुभएको होला भनेर फेरि नबुझेका आत्माहरू अल्मलिन्छन्। यस्तो प्रश्न सोध्ने अक्कल अरू कसैलाई पनि आउँदैन। बाबाले नै तिमीलाई सारा कल्पको रहस्य सम्झाउनुहुन्छ। कल्प कल्पको यो ड्रामा, यो रिपिटेसन बाबा भन्नुहुन्छ, यस्तो प्रश्न सोध्ने अक्कल त अरू कसैलाई पनि छैन। बाबाले नै हामी बच्चाहरूलाई सारा कल्पको 5000 वर्षको रहस्य सम्झाउनुहुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति बेहदका रुहानी बाबाले सम्झाउनुहुन्छ, यहाँ तिमी बाबाका सामुन्ने बसेका छौ, घरबाटै यो विचारले निस्कन्छौ, हामी शिव बाबाको पासमा जाँदैछौँ, जो ब्रह्माको रथमा आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। हामी स्वर्गमा थियौँ, फेरि 84को चक्कर लगाएर अहिले नर्कमा परेका छौँ। यो हामीलाई स्मृति छ। हामी स्वर्गमा थियौँ, फेरि 84को चक्कर लगाएर अहिले हामी नर्कमा परेका छौँ। अरू कुनै पनि सत्सङ्गमा कसैको बुद्धिमा यी कुरा हुँदैनन्। तिमीलाई थाहा छ, हामी शिव बाबाको पासमा जान्छौँ, जसले यस रथमा आएर हामीलाई पढाउनु पनि हुन्छ। उहाँ हामी आत्माहरूलाई साथमा लैजान आउनुभएको छ। बेहदका बाबाबाट अवश्य पनि बेहदको वर्षा मिल्नेछ। बाबा बेहदको हुनुहुन्छ, बाबाले दिने प्राप्ति पनि बेहदको छ। यो त बाबाले सम्झाउनु भएको छ, म सर्वव्यापी छैन, सर्वव्यापी त 5 विकार छन्। बाबाले भन्नुहुन्छ म त सर्वव्यापी छैन, सर्वव्यापी त यी 5 विकारहरू जो काम, क्रोध, लोभ, मोह, अहंकार छन्, यी नै वास्तवमा सर्वव्यापी छन्। तिमीहरूमा पनि 5 विकार छन्, त्यसैले तिमी घोर दुखी भएका छौ। ईश्वर सर्वव्यापी हुनुहुन्न, यो राय अवश्य लेखाउनु छ। अरूलाई पनि सम्झाएर ईश्वर सर्वव्यापी हुनुहुन्न भनेर यो राय लेखाउनु छ। तिमी बच्चाहरूलाई त पक्का निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न। बाबा सर्वोच्च पिता हुनुहुन्छ, सर्वोच्च शिक्षक हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। बाबाको उचाइ अरूभन्दा अलग छ।
बाबा सर्वोच्च पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। बेहदका सद्गति दाता हुनुहुन्छ, उहाँ नै शान्ति दाता हुनुहुन्छ। अरू कुनै पनि ठाउँमा कसैले यो ख्याल गर्दैन के मिल्नेछ, केवल कनरस, रामायण, गीता आदि सुन्छन्। केवल कनरस, रामायण सुन्यो, गीता सुन्यो, बुद्धिमा अर्थ केही पनि छैन। पहिला हामीले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्थ्यौँ। पहिला हामीले के भन्थ्यौँ? भगवान सर्वव्यापी हुनुहुन्छ भन्थ्यौँ। अहिले बाबाले सम्झाउनुहुन्छ यो झुट हो, धेरै ग्लानीको कुरा हो। त्यसैले यो राय पनि धेरै जरुरी छ। आजकल जसबाट तिमीले उद्घाटन गराउँछौ उनीहरूले लेख्छन्, ब्रह्माकुमारीहरूले राम्रो काम गरेका छन्, धेरै राम्रो ज्ञान दिन्छन्। यो चाहिँ भन्नुहुन्छ उहाँहरूले, ब्रह्माकुमारीहरूले राम्रो काम गरेका छन्, धेरै राम्रो ज्ञान दिन्छन्, ईश्वरसँग प्राप्त गर्ने, ईश्वरलाई प्राप्त गर्ने मार्ग बताउँछन्। यसबाट मानिसहरूको दिलमा केवल राम्रो असर पर्छ। बाँकी दुनियाँभरि मनुष्यले जुन ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्छन्, यो ठुलो भुल हो। यो राय कसैले पनि लेखेर दिँदैनन्। ईश्वर त बाबा, शिक्षक र गुरु हुनुहुन्छ। एउटा मुख्य कुरा त यो हो। अर्को यो राय चाहिन्छ। यस ज्ञानबाट हामीले गीताका भगवान श्रीकृष्ण होइनन् भन्ने बुझ्छौँ। यो कुरा पनि स्पष्ट पार्नु छ सबैलाई। भगवान कुनै मनुष्य वा देवतालाई भनिँदैन। भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। भगवान एक हुनुहुन्छ, भगवान हाम्रो बाबा पिता हुनुहुन्छ। उहाँ बाबाबाट नै शान्ति र सुखको वर्षा मिल्छ। यस्ता प्रकारका राय लिनु छ। अहिले तिमीले जुन उनीहरूको राय लेखाएर दिन्छौ, लिन्छौ, त्यो कुनै कामको लेख्दैनन्। हो, यति लेख्छन्, यहाँ शिक्षा धेरै राम्रो दिन्छन्। बाँकी मुख्य कुरा जसबाट तिम्रो विजय हुनु छ त्यो लेखाऊ। यी ब्रह्माकुमारीहरूले ईश्वर सर्वव्यापी हुनुहुन्न भन्ने सत्य कुरा भन्छन्। उहाँ त पिता हुनुहुन्छ, उहाँ नै गीताका भगवान हुनुहुन्छ। बाबा आएर भक्ति मार्गबाट छुटाएर ज्ञान दिनुहुन्छ। यो राय पनि जरुरी छ। पतित पावनी गङ्गाको, पतित पावनी पानीको गङ्गा होइन, एक बाबा हुनुहुन्छ। यस्ता प्रकारका राय लेखे भने मात्रै तिम्रो विजय हुन्छ। अहिले समय बाँकी छ, जुन विजय हुनुपर्ने समय चाहिँ बाँकी छ। अहिले जुन तिम्रो सेवा चल्छ, यति खर्च हुन्छ, यो त तिमी बच्चाहरूले नै एक अर्कालाई मद्दत गर्छौ, बाहिरकालाई त केही पनि थाहा छैन। तिमीले नै आफ्नो तन मन धन खर्च गरेर आफ्नै लागि राजधानी स्थापना गर्छौ। जसले गर्नेछ उसैले पाउनेछ। भक्तिमा पनि यो भनाइ छ, जो ध्यावे फल पावे। जसले धाउँछ यहाँ पनि उसैले पाउँछ, जसले गर्छ उसैलाई मिल्छ, जसले गर्दैनन् उनीहरूले पाउने पनि छैनन्। कल्पकल्प तिमीले नै राजधानी स्थापना गर्छौ, तिमी नै निश्चय बुद्धि हुन्छौ, तिमीले जान्दछौ। बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गीताको ज्ञान पनि यथार्थ रीतिले सुनाउनुहुन्छ। बाबाले गीताको ज्ञान पनि सही गीता के हो, सही अर्जुन को हो, सही श्रीकृष्ण को हो, गीता सुनाउनुहुन्छ। सुन्न त भक्ति मार्गमा गीता सुन्दै आयौ, तर राज्य कहाँ प्राप्त गर्यौ र? ईश्वरीय मतबाट परिवर्तन भएर आसुरी मत भयो, चरित्र बिग्रिँदै पतित बन्यौ। कुम्भको मेलामा कति मनुष्य करोडौँको अन्दाजमा जान्छन्, जहाँ जहाँ पानी देख्छन् त्यहाँ जान्छन्, सम्झन्छन् पानीबाटै पावन बन्छौँ। तर पानी त जतासुकै नदीबाट आइरहन्छ, के यीबाट कोही पावन बन्न सक्छ र? के पानीमा स्नान गर्नाले हामी पतितबाट पावन बनेर देवता बन्छौँ? अहिले तिमीले जान्दछौ, त्यसरी कोही पनि पावन बन्न सक्दैन। यो हो भुल। त्यसले यी तीन कुरामा राय लिनुपर्छ।
अहिले केवल भन्छन् संस्था राम्रो छ। त्यसैले धेरैको भित्र जुन भ्रान्ति भरिएको छ, ब्रह्मकुमारीहरूमा जादु छ, भगाउँछन्, ती विचार त हट्छन्, किनकि आवाज त धेरै फैलिएको छ नि। यिनलाई 16,108 रानी चाहिन्छ, जसमध्ये 400 मिलिसकेका छन् भन्ने आवाज बेलायतसम्म गएको थियो, किनकि त्यस समयमा सत्सङ्गमा 400 आउँथे। कहाँको कुरा कहाँ लगेर जोडेर कति निन्दा गरे, धेरैले विरोध गरे, धरना आदि पनि गर्थे। तर बाबाको अगाडि त कसैको केही चल्न सक्दैन। सबैले भन्थे यो जादुगर कहाँबाट आयो? फेरि आश्चर्य हेर, बाबा त कराँचीमा थिए, यो जादुगर कहाँबाट आयो? सबैलाई जादु लगायो, यत्रा गोपिनीहरू बटुलेको छ भने। तर बाबाले भन्नुभयो, आश्चर्य माने फेरि पछि बाबा त त्यहाँ हैदराबाद सिन्धमा हुनुहुन्थेन, बाबा त कराँची जानुभएको थियो, बाबा त कराँचीमा थिए। आफै सारा समूह आपसमा मिलेर भागेर आयो। हैदराबाद सिन्धबाट सबै भागेर रातारात कराँची आयो। कसैलाई थाहा भएन हाम्रो घरबाट कसरी भागे। छोरी भागे, बुहारी भागे, छोरा भागे, पत्नी भागे, पति भागे, सबै भागे। कसरी भागे घरबाट थाहै भएन। यतिका सबै कहाँ रहन्छौ, यतिका सबै कहाँ रहन्छौ, यो पनि ख्याल गरेनन्। फेरि तुरुन्तै बङ्गला लिए। त्यसैले जादु जस्तै भयो नि। अहिले पनि भनिरहन्छन् यी जादु गर्ने हुन्। ब्रह्मा बाबालाई पहिला जादुगर भन्थे, अहिले ब्रह्मकुमारीहरूलाई के भन्छन्? यी जादु गर्ने हुन्। ब्रह्मकुमारीहरूको पासमा गयौ भने फेरि फर्कने छैनौ। यिनले स्त्री पुरुषलाई भाइ बहिनी बनाउँछन्, फेरि कति त आउँदै आउँदैनन्। अहिले तिम्रो प्रदर्शनी आदि देखेर ती जुन कुरा बुद्धिमा बसेका छन् ती हट्छन्। बाँकी बाबाले जुन राय चाहनुहुन्छ त्यो कसैले लेख्दैनन्। बाबालाई त्यो राय चाहिन्छ। गीताका भगवान श्रीकृष्ण होइनन् भन्ने लेखुन्। सारा दुनियाँले सम्झन्छ श्रीकृष्ण भगवान वाचा। सारा दुनियाँले सम्झन्छ श्रीकृष्ण भगवान वाचा। अब यसलाई बुझाएर सबैलाई यो भन्ने पार्नुपर्छ शिव भगवान वाचा। तर श्रीकृष्णले त पुरा 84 जन्म लिन्छन्। शिव बाबा हुनुहुन्छ पुनर्जन्म रहित। त्यसैले यसमा धेरैको राय चाहिन्छ। गीता सुन्नेवाला त अनगिन्ती छन्। फेरि देख्छन् यो त अखबारमा पनि निस्केको छ, गीताका भगवान परमपिता शिव हुनुहुन्छ। उहाँ नै बाबा, शिक्षक, सर्वका सद्गति दाता हुनुहुन्छ। शान्ति र सुखको वर्षा केवल उहाँबाट मिल्छ। बाँकी अहिले तिमीले मेहनत गर्छौ, उद्घाटन गराउँछौ, केवल मानिसहरूका भ्रान्तिहरू हट्छन्, ज्ञान राम्रो मिल्छ भन्छन्। बाँकी बाबाले जसरी भन्नुहुन्छ यो राय लेखुन्, मनुष्यले बुझुन्, मुख्य राय यो हो। बाँकी केवल राय दिन्छन् यो संस्था राम्रो छ, यसबाट के हुन्छ र? हो, पछि गएर जब विनाश वा स्थापना नजिक हुन्छ त्यति बेला तिमीलाई यो राय पनि मिल्छ। बुझेर लेख्छन् गीताका भगवान श्रीकृष्ण हुनुहुन्न, शिव बाबा हुनुहुन्छ भन्ने कुरा पछि गएर विनाशको समयमा यो पनि लेख्छन्। अहिले तिम्रो पासमा आउन त थालेका छन् नि। अहिले तिमीलाई ज्ञान मिलेको छ, एक पिताका सन्तान हामी सबै भाइ भाइ हौँ। यो कुरा जो कोहीलाई पनि सम्झाउन धेरै सहज छ। सबै आत्माहरूका पिता एक सुप्रिम बाबा हुनुहुन्छ। उहाँबाट अवश्य सुप्रिम बेहदको पद पनि मिल्नुपर्छ। त्यो 5000 वर्ष पहिला तिमीलाई मिलेको थियो। उनीहरूले कलियुगको अवधि लाखौं वर्ष भनिदिन्छन्। तिमीले 5000 वर्ष भन्छौ, कति फरक छ। बाबा सम्झाउनुहुन्छ 5000 वर्ष पहिला विश्वमा शान्ति थियो। यो लक्ष्य उद्देश्य सामान्य खडा छ। यिनको राज्यमा विश्वमा शान्ति थियो। यो राजधानी हामीले फेरि स्थापना गरिरहेका छौँ। सारा विश्वमा सुख शान्ति थियो, कुनै दुःखको नाम थिएन।
अहिले त घोर दुःख छ। कति दुःख छ दुनियाँमा अहिले? घोर दुःख, पन्साइ नसक्नु, निक्ली नसक्नु दुःख छ। हामीले आफ्नै तन मन धनले गुप्त रीतिले यो सुख शान्तिको राज्य स्थापना गरिरहेका छौँ। बाबा पनि गुप्त हुनुहुन्छ, ज्ञान पनि गुप्त छ, तिम्रो पुरुषार्थ पनि गुप्त छ। त्यसैले बाबाले गीत कविता आदि पनि मन पराउनुहुन्न। सबै कुरा गुप्त छ, आफ्नो लागि गरिएको छ, त्यसैले गुप्त छ। बाबा भन्नुहुन्छ त्यो हो भक्ति मार्ग। यहाँ त चुप रहनु छ, शान्तिसँग हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ र सृष्टि चक्र बुद्धिमा फिराउनु छ। अहिले हाम्रो यो पुरानो दुनियाँमा अन्तिम जन्म हो। फेरि हामीले नयाँ दुनियाँमा पहिलो जन्म लिन्छौँ। आत्मा पवित्र अवश्य हुनुपर्छ। अहिले त सबै आत्माहरू पतित छन्। तिमीले आत्मालाई पवित्र बनाउनको लागि बाबासँग योग लगाउँछौ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्ध छोड। बाबाले नयाँ दुनियाँ तयार गर्दै हुनुहुन्छ। बाबाले हाम्रो लागि नयाँ दुनियाँ तयार गर्दै हुनुहुन्छ। उहाँलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। अरे बाबा जसले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, यस्ता बाबालाई तिमीले कसरी भुल्छौ? उहाँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अन्तिम जन्म केवल पवित्र बन। अन्तिम जन्ममा पवित्रताको भीख बाबा माग्दै हुनुहुन्छ हामीसँग। यो अन्तिम जन्म केवल पवित्र बन। अब यस मृत्युलोकको विनाश सामान्य खडा छ। यो विनाश 5000 वर्ष पहिला पनि ठिक यसरी नै भएको थियो। यो त स्मृतिमा आउँछ नि। आफ्नो राज्य थियो, त्यति बेला अर्को कुनै धर्म थिएन। बाबाको पासमा जो आउँछन् उनीहरूसँग सोध्नु, पहिला कहिले मिलेका थियौ? जसले बुझेका हुन्छन् उनीहरूले तुरुन्तै भन्छन् 5000 वर्ष पहिला। कोही नयाँ आए भने अल्मलिन्छन्। बाबाले सम्झनुहुन्छ, ब्राह्मणीले सम्झाएका छैनन्। फेरि भन्छु, सोच अनि स्मृतिमा आउँछ। यो कुरा अरू कसैले त सोध्न सक्दैन, सोध्ने अक्कल नै आउने छैन। उनीहरूले के जान्ने यी कुरा? पछि गएर जुन यस कुलका हुन्छन् धेरैले तिम्रो पासमा आएर सुन्छन्। दुनियाँ परिवर्तन त अवश्य हुनेछ। चक्रको रहस्य त सम्झाइदिनु भएको छ। अब नयाँ दुनियाँमा जानु छ। यस पुरानो दुनियाँलाई भुल। पिताले नयाँ भवन बनाए भने बुद्धि त्यसमा जान्छ। पुरानो भवनमा फेरि ममत्व रहँदैन। यो फेरि हो बेहदको कुरा। बाबाले नयाँ दुनियाँ स्वर्ग स्थापना गरिरहनु भएको छ। त्यसैले अब यस पुरानो दुनियाँलाई देखेर पनि नदेखा। बस्नु त छ, देख्नु त छ, तर बुद्धिले त्यसलाई खिच्नु छैन, देख्नु छैन। ममत्व नयाँ दुनियाँमा रहोस्, यस पुरानो दुनियाँबाट वैराग्य। उनीहरू त हठयोगले हदको सन्यास गरेर जङ्गलमा गएर बस्छन्। तिम्रो त हो सारा दुनियाँबाट नै वैराग्य। यसमा त अथाह दुःख छ। नयाँ सतयुगी दुनियाँमा अपार सुख छ, त्यसैले अवश्य त्यसलाई याद गर्छौ। नयाँ दुनियाँमा सुख छ, त्यसैले दुःखलाई भुल्नका लागि सुखलाई सतयुगलाई याद गर्छौँ। यहाँ सबै दुःख दिनेवाला हुन्। माता पिता सबैले विकारमा फसाइदिन्छन्। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसलाई जित्नाले नै तिमी जगतजित बन्छौ। यो राजयोग बाबाले सिकाउनुहुन्छ, जसबाट हामीले यो पद पाउँछौँ। भन हामीलाई सपनामा भगवानले भन्नुहुन्छ, भन हामीलाई सपनामा भगवानले भन्नुहुन्छ, पावन बन्यौ भने स्वर्गको राजाई मिल्छ। त्यसैले मैले एक जन्म अपवित्र बनेर आफ्नो राजाई किन गुमाउने? यस पवित्रताको कुरामा नै झगडा हुन्छ। द्रौपदीले पनि पुकारेर भनेकी थिइन्, यस दुशासनले मलाई नङ्गन गर्छ। द्रौपदीलाई श्रीकृष्णले 21वटा साडी दिएको खेल पनि देखाउँछन्। अब बाबा बसेर सम्झाउनुहुन्छ, कति दुर्गति भएको छ, घोर दुःख छ नि। सतयुगमा अपार सुख थियो, अब म आएको छु अनेक अधर्मको विनाश र एक सत्य धर्मको स्थापना गर्नको लागि। तिमीलाई राज्य भाग्य दिएर वानप्रस्थमा जान्छु। तिमीलाई, हामी बच्चाहरूलाई राज्य भाग्य दिएर वानप्रस्थमा अर्थात् परमधाम घरमा जानुहुन्छ। आधा कल्प मेरो फेरि आवश्यकता नै रहने छैन। तिमीले कहिल्यै पनि याद गर्ने छैनौ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले बाबा सम्झाउनुहुन्छ, तिम्रो लागि जुन सबैको मनमा उल्टो प्रकम्पन छ त्यो निस्केर ठिक हुँदैछ। तिम्रो लागि जुन सबैको मनमा उल्टो प्रकम्पन छ त्यो निस्किएर ठिक हुँदैछ। बिस्तारै सबै निस्किनेछ, नेगेटिभ कुराहरू सबै पोजिटिभ बन्नेछन्। बाँकी ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने राय लेखाउनु नै मुख्य कुरा हो। बाबा यताउता घुमाई घुमाई त्यही कुरा गर्दै हुनुहुन्छ। बाबा सर्वव्यापी हुनुहुन्न भन्ने कुरा बताऊ। उहाँले त आएर राजयोग सिकाउनु भएको छ। पतित पावन पनि बाबा हुनुहुन्छ। पानीका नदीहरूले कहाँ पावन बनाउन सक्छन् र? पानी त सबै ठाउँमा हुन्छन्। अब बेहदका बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, देहसहित देहका सबै सम्बन्ध छोड। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। उनीहरूले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। आत्मा नै परमात्मा यी भक्ति मार्गका कुरा हुन्। आत्मा अलग परमात्मा अलग यो ज्ञान मार्गको कुरा। आत्मा नै परमात्मा भन्नु यो भक्ति मार्गका कुरा हुन्। बच्चाहरूले भन्छन् बाबा याद कसरी गर्ने? हामी बच्चाहरूको प्रश्न छ बाबालाई, बाबा हजुरलाई याद कसरी गर्ने? अरे आफूलाई आत्मा त सम्झन्छौ नि, आत्मा कति सानो बिन्दु छ, त्यस्तै त्यसको पिता पनि यति नै सानो हुनुपर्छ। उहाँ पुनर्जन्ममा आउनुहुन्न। यो ज्ञान बुद्धिमा छ। बाबाको ज्ञान, बाबाको याद किन आउँदैन? बाबाको याद किन आउँदैन? हिँड्दा डुल्दा बाबालाई याद गर। हिँड्दा पनि बाबा मसँगै, डुल्दा पनि बाबा र म, यसरी सम्झ्यो भने बाबाको याद किन आउँदैन? ठिकै छ, बाबाको ठुलो रूप नै सम्झ, तर याद त एक्लै नै गर त सही, अनि तिम्रो पाप काटिन्छ। अरू त केही उपाय छैन, पाप काट्ने उपाय त अरू केही छैन। जसले बुझ्दछन् उनीहरूले भन्छन् बाबा हामी हजुरको यादले पावन बनेर पावन दुनियाँ विश्वको मालिक बन्छौँ, त्यसैले हामीले किन याद नगर्ने? एकअर्कालाई पनि याद दिलायौ भने पाप काटिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, जसरी बाबा र ज्ञान गुप्त छ त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। जसरी बाबा पनि गुप्त हुनुहुन्छ, निराकार हुनुहुन्छ, ज्ञान पनि गुप्त छ। बाबा यति थोरै बच्चाहरूलाई बसालेर ज्ञान दिइरहनु भएको छ। त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ, आफ्नो लागि मेहनत परिवर्तनको लागि गुप्त गर्नु छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। 2 नम्बरमा, पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले यसबाट ममत्व निकालिदिनु छ। यसलाई देखेर पनि देख्नु छैन, बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। पुरानो दुनियाँ अब परिवर्तन भइरहेको छ, नयाँ दुनियाँ आइरहेको छ, त्यसैले यो पुरानो दुनियाँबाट ममत्व निकालिदिनु छ। यसलाई देखेर पनि देख्नु छैन, छौँ त यहीँ तर देखेर पनि देख्नु छैन, बुद्धि नयाँ दुनियाँमा लगाउनु छ।
बाबाको वरदान छ, ब्राह्मण जन्मको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। ब्राह्मण जन्मको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। ब्राह्मण जन्म पनि विशेष, ब्राह्मण धर्म र कर्म पनि विशेष र अर्थात् सर्वश्रेष्ठ छ। किनकि ब्राह्मणले कर्मका अनुसार, ब्राह्मणले कर्ममा अनुसरण साकार ब्रह्मा बाबालाई गर्छन्। किनकि ब्राह्मणले कर्ममा अनुसरण साकार ब्रह्मा बाबालाई गर्छन्, त्यसैले ब्राह्मणहरूको स्वभाव नै विशेष स्वभाव हो। साधारण वा मायावी स्वभाव ब्राह्मणहरूको स्वभाव होइन। साधारण वा मायावी स्वभाव ब्राह्मणहरूको स्वभाव होइन। केवल यही स्मृति स्वरूपमा रहोस्, म विशेष आत्मा हुँ। यो स्वभाव जब स्वाभाविक हुन्छ तब बाबा समान बन्न सहज अनुभव गर्नेछौ। स्मृति स्वरूप सो समर्थी स्वरूप बन्छौ। यही सहज पुरुषार्थ हो। स्लोगन: पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। पवित्रता, प्युरिटी र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। लाइट हाउस वास्तवमा कसलाई भन्ने त? बाबा भन्दै हुनुहुन्छ, पवित्रता र शान्तिको लाइटलाई चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। अच्छा, ओम शान्ति।